नेपालको संसद एउटा अभिव्यक्तिको कारणले तातेको छ। प्रधानमन्त्रीले संसदमै नेपाल र भारत दुवैले एक अर्काको भूमि अतिक्रमण गरेको सन्दर्भ उठाएपछि राजनीतिक विवाद चुलिएको छ। विपक्षी दलहरूले माफी माग्न दबाब दिइरहेका छन् भने सरकार आफ्नो भनाइको बचाउ गरिरहेको छ। संसदको बैठक समेत प्रभावित भएका छन्। तर प्रश्न के हो? के यो साँच्चै सीमा विवादको बहस हो वा नेपालको राजनीतिमा चलिरहेको नयाँ शक्ति सङ्घर्षको एउटा अध्याय हो? आजको भिडियोमा हामी भावनाभन्दा बाहिर निस्केर तथ्य, राजनीति र भूराजनीतिक प्रभावको विश्लेषण गर्नेछौँ। खासमा सीमा विवाद किन यति संवेदनशील विषय हो? यसलाई सही तरिकाले विश्लेषण गर्ने हो भने सीमा विवाद नेपालमा केवल नक्साको विषय मात्र होइन, यो राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो, यो सार्वभौम सत्तासँग जोडिएको विषय हो, यो राष्ट्रिय पहिचानसँग जोडिएको विषय हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा सम्बन्धी विवाद वर्षौंदेखि नेपाल भारत सम्बन्धको संवेदनशील मुद्दा रहँदै आएको छ। यसको जरो सन् 1816 को सुगौली सन्धिसम्म पुग्छ। दुवै पक्षले, नेपाल र भारतले इतिहास र नक्साको फरक व्याख्या गर्दै आएका छन्। त्यसैले सीमा सम्बन्धी एउटा शब्दले पनि ठूलो राजनीतिक प्रतिक्रिया ल्याउन सक्दछ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सांसदमा विरोध सुरु भयो। विपक्षी दलहरूले प्रधानमन्त्रीले बोलेको कुरामा स्पष्टीकरण मागिरहेका छन्। नेपालले भारतको भूमि कहाँ अतिक्रमण गर्यो भनेर प्रमाण खोजिरहेका छन्। नेपालको आम जनता सामु र सांसद बैठकमा माफी माग्न दबाब दिइरहेका छन्। कतिपयले यसलाई नेपालको आधिकारिक अडान कमजोर पार्ने अभिव्यक्ति भनेका छन्। सरकार पक्ष भने विषयलाई फरक ढङ्गले व्याख्या गरिरहेको छ। परराष्ट्र सम्बन्धी स्पष्टीकरणहरूमा सीमा क्षेत्रमा दुवै देशका नागरिकहरूले एक अर्काको भूभाग प्रयोग गर्ने जस्ता व्यावहारिक समस्या रहेको तर्क पनि आएको छ। अब सबभन्दा महत्त्वपूर्ण प्रश्न, किन एउटा अभिव्यक्ति ठूलो राजनीतिक मुद्दा बन्यो? किनकि राजनीति केवल तथ्यले चल्दैन, राजनीति पर्सेप्सनले पनि चल्छ। नेपालमा राष्ट्रवाद अत्यन्त शक्तिशाली राजनीतिक भावनात्मक मुद्दा हो। जुनसुकै दल सत्तामा होस्, राष्ट्रवादको बहस सुरु भयो भने सबैले आफ्नो राजनीतिक स्थान सुरक्षित गर्न खोज्छन्। त्यसैले अहिलेको विवादमा सीमा विवाद छ, राष्ट्रिय भावनाको विवाद छ, तर त्यहाँ राजनीतिक स्थानको कुरा पनि छ। नेपाल अहिले एउटा सङ्क्रमणकालीन राजनीतिक चरणमा छ। पछिल्लो वर्षहरूमा जनतामा भ्रष्टाचारप्रति असन्तुष्टि बढेको थियो, पुराना दलहरूप्रति निराशा बढेको थियो। पछिल्लो वर्षहरूमा जनतामा नयाँ नेतृत्वको अपेक्षा बढेको थियो। यस्तो अवस्थामा नयाँ नेतृत्वले बोलेको हरेक अभिव्यक्तिलाई पुराना दलहरूले राजनीतिक रूपमा पनि मूल्याङ्कन गर्छन्। अर्थात् यो केवल सीमा विवादको बहस मात्र होइन, यो राजनीतिक विश्वसनीयताको पनि परीक्षा हो। भारतको लागि नेपाल केवल छिमेकी देश मात्र होइन। नेपाल र भारत बीचमा खुला सिमाना छ। नेपाल भारतको लागि सुरक्षाको दृष्टिकोणबाट धेरै महत्त्वपूर्ण। नेपाल हिमालय क्षेत्रको रणनीतिक भाग हो। त्यसैले नेपालभित्र सीमा सम्बन्धी बहस चर्किँदा भारतले पनि त्यसलाई ध्यानपूर्वक हेर्छ। विशेष गरी लिपुलेक, कालापानी, लिम्पियाधुराको विषयमा भारतको आफ्नै रणनीतिक चासो छ। यहाँ नेपाल र भारतको विषयमा चर्चा हुँदा चीनलाई अलग रूपमा राखेर हेर्न सकिँदैन, किनकि दक्षिण एसियामा यी ठूला राष्ट्रहरूको प्रभाव विस्तारको प्रतिस्पर्धा वर्षौंदेखि चलिरहेको छ। नेपाल सानो देश भए पनि भारत, चीन र पश्चिमी राष्ट्रहरूको चासोको केन्द्र बनेको छ। त्यसैले नेपालमा हुने हरेक ठूलो कूटनीतिक बहस क्षेत्रीय शक्ति सन्तुलनसँग पनि जोडिन्छ। यस्तो ठुल्ठुला शक्ति राष्ट्रहरूको बीचको भूराजनीतिक खेलमा रहेको नेपाल अब के गर्नुपर्छ? भावनाले होइन, राज्यले रणनीतिले काम गर्नुपर्छ। नेपालको हितको लागि तथ्यमा आधारित कूटनीति प्रयोग गर्नुपर्छ। छिमेकी राष्ट्र भारत र चीन लगायत जसले नेपालमा प्रभाव पार्न खोजिरहेछ उसँग निरन्तर संवाद गर्नुपर्छ। राष्ट्रिय सहमति हुनुपर्छ। सांसद भवनमा रेस्लिङ हुनु हुँदैन। स्पष्ट विदेश नीति हुनुपर्छ। यो कुरा अपनाउन सक्यो भने देशको हित हुन्छ। सीमा विवाद जस्तो विषयमा।
आन्तरिक राजनीतिक लाभ भन्दा राष्ट्रिय दीर्घकालीन हित महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्रीले पनि हाल सीमा समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्ने धारणा दोहोर्याएका छन्। नेपाल जस्तो भू-राजनीतिक रूपमा संवेदनशील देशमा शब्दहरूको पनि कूटनीतिक मूल्य हुन्छ। सीमा विवादको बहस केवल नक्साको रेखा होइन, यो राष्ट्रवाद, राजनीति, कूटनीति र शक्ति सन्तुलनको प्रश्न पनि हो। अब हेर्न बाँकी छ, यो विवाद केही दिनको राजनीतिक बहसमा सीमित हुन्छ कि नेपाल भारत सम्बन्धको नयाँ अध्यायको सुरुवात बन्छ। तपाईलाई के लाग्छ? के यो वास्तविक राष्ट्रिय चासोको बहस हो कि राजनीतिक शक्ति सङ्घर्षको अर्को रूप हो? कमेन्ट गरेर आफ्नो विचार अवश्य भन्नुहोस्।